आफ्ना मागका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग निर्णायक वार्ताका लागि तयार गरिरहेका नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दु धर्म,राजसंस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। आफूले अन्तरिम सरकारसँग विभिन्न बुँदामा मागहरू राखेको उल्लेख गर्दै वैदिक सनातन हिन्दु धर्म,राजसंस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका हुन्। उनले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताए। नेपाल जोगाइराख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारेमा कुरा भएको र गृहमन्त्री आफूहरूका मागप्रति सकारात्मक रहेको उनले बताए। आफूहरूका माग नेपाल टुक्र्याउने खालका नरहेको भन्दै माग पूरा हुनेमा 60% विश्वस्त रहेको उनले बताएका छन्। यदि सरकारले आफूहरूका माग पूरा नगरे आन्दोलन नै अन्तिम विकल्प हुने उनले चेतावनी दिएका छन्। अन्तरिम सरकारले भ्रष्टाचारीलाई पनि कारवाही गर्न नसकेको र जेएनजीलाई टेकेर बनेको सरकारले जेएनजीहरूलाई नै थुनिरहेको उल्लेख गर्दै सरकार उल्टो बाटोमा रहेको उनले बताए। जेएनजी विद्रोहीलाई थुन्न नहुने उनको भनाइ छ। राष्ट्र जोगाउने भए सबैले आफूलाई साथ दिन पनि उनले आह्वान गरेका छन्। प्रसाईले सरकारसँग औपचारिक वार्ताको मिति तय भएको बताएका छन्। प्रसाईले गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको संवादपछि आगामी मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गर्ने मिति तय भएको जानकारी दिएका हुन्। यसका लागि सरकारले समेत वार्ताको पत्र पठाइसकेको छ। आफूले उठाएका मागहरू आफ्नो व्यक्तिगत नभई देश, जनता र सर्वहारा वर्गको भएको भन्दै प्रसाईले यी माग पूरा नभए पुनः कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीको टेबलसम्म आफ्ना माग पुग्नुलाई सकारात्मक रूपमा लिएको बताए। प्रसाईले सरकार समक्ष मुख्यतया आर्थिक, सामाजिक र राजनीतिक विषय समेटेर आफ्ना माग अघि सारेका छन्, जसमा एकमा वित्तीय संस्था, सहकारी र लघु वित्तबाट कालो सूचीमा परेका साना तथा ठूला व्यवसायी र यातायात व्यवसायीहरूलाई तत्काल कालो सूचीबाट हटाउनु पर्ने, साथै बैंकले सकार्ने गैर बैंकिङ सम्पत्तिहरूको बेचबिखन हाललाई रोक्नुपर्ने र ऋणीलाई थप कालो सूचीमा राख्न नपाइने। 2. अर्को व्यवस्था नभएसम्म बैंक तथा वित्तीय संस्थाहरूले 35 दिने लिलामीको सूचना प्रकाशित गर्न नपाउने। 3. यातायात व्यवसायीका गाडीहरू बैंकले तानेर थन्क्याउँदा बिग्रने अवस्थामा पुगेको भन्दै ऋण पुनर्संरचना गरेर व्यवसायीलाई नै गाडी चलाउन दिनुपर्ने। 4. लघुवित्त र सहकारीका कर्मचारीहरू घर घरमा गएर पैसा उठाउने र मानसिक तनाव दिने कार्य तत्काल बन्द गर्नुपर्ने। 5. काठमाडौँ उपत्यकामा रहेका भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प नदिएसम्म उनीहरूको व्यवसाय र वासस्थानमा डोजर चलाउन नपाइने। 6. जेएनजी विद्रोह र प्रदर्शनका क्रममा पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्नुपर्ने, झुटा मुद्दा फिर्ता लिनुपर्ने र थप पक्राउ गर्न नपाइने। 7. बैंक र व्यवसायी एउटै घरानाको हुँदा स्वार्थ बाँझिएको भन्दै यसलाई कानुनी रूपमै छुट्याउनु पर्ने, बैंकरले व्यवसाय गर्न नपाउने, व्यवसायीले बैंक चलाउन नपाउने। 8. सेना, प्रहरी जवान र निजामती कर्मचारीको तलब हाललाई कम्तीमा 20,000 रुपैयाँले वृद्धि गर्नुपर्ने। 9. कारागारमा रहेका कैदीबन्दीको सिधा रासन भत्ता महँगी अनुसार अहिले अपुग भएकाले दैनिक 96 रुपैयाँबाट बढाएर 200 रुपैयाँ पुर्याउनु पर्ने, साथै जेलभित्र काम गर्ने बन्दीलाई बिदाको सुविधा दिनुपर्ने। 10. हिन्दू अधिराज्य, प्रदेश खारेजी र राज संस्थाको विषयमा जनमत संग्रह गरिनुपर्ने। प्रसाईले यदि आफूहरूको माग पूरा नभए देशमा चुनाव हुन नसक्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, यी मागहरू पूरा भएनन् भने 84को चुनाव 82मा गराउने सपना नदेख्दा हुन्छ। माग पूरा नभए आन्दोलन रोकिँदैन। उनले आफू व्यक्तिगत रूपमा ब्ल्याक लिस्टमा नपरेको र आफ्नो 60 बिघा जग्गा तथा सम्पत्ति भएको बताउँदै गरिब र निमुखा जनताका लागि सडकमा आएको जिकिर गरेका छन्। नेपालमा गणतन्त्र आएपछि राज संस्थाको वकालत गरिरहेको राप्रपा र राप्रपा नेपालले समेत देशमा केही समय जनमत संग्रह गर्नुपर्ने आवाज उठाएका छन्। आफूलाई हिन्दू राष्ट्र र प्रमुख राजावादी शक्तिका रूपमा उभ्याएका तिनै दलले अहिले जनमत संग्रहको एजेन्डालाई बिर्सदै गएको अवस्थामा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले जेएनजी आन्दोलनपछि चुनाव गराउने प्रमुख कार्यदेश सहित बनेको सरकार समक्ष जनमत संग्रहको माग।
गरेको छ। नेपाल बन्द सहित अनिश्चितकालीन आम हडतालको आह्वान गरेपछि सरकारसँग 10 बुँदे सहमति सहित सबै आन्दोलनका कार्यक्रम फिर्ता लिएको सो समूहले सरकारसँग संवादका क्रममा जनमत संग्रहको माग प्रमुखताका साथ उठाएको हो। नेपाल सरकार र महाअभियानको बीचमा गैराती भएको वार्तापछि विभिन्न 10 बुँदे सहमति भएको महाअभियानको दावी छ। सरकारले भने अघिल्लो शनिबार बन्द फिर्ता सहितका सहमतिका केही बुँदा सार्वजनिक गरेको थियो। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको र 10 बुँदे सहमति भएको महाअभियानले बताएको थियो। सरकारसँगको वार्तापछि नै शान्ति खलल गरेको अभियोगमा पक्राउ परेका दुर्गा प्रसाई छुटेका थिए। अभियानले बुझाएको ज्ञापन पत्रमा पनि संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन परम्परालाई आधार बनाएर हिन्दू अधिराज्य र संवैधानिक राजसंस्थाको स्थापना गर्नुपर्ने माग छ। तर प्रधानमन्त्री कार्कीले यस संवेदनशील विषयमा आगामी फागुन 21 गतेको निर्वाचनलाई जनमतको परीक्षणका रूपमा उपयोग गर्न सकिने सुझाव दिएकी थिइन्। संविधान संशोधनका लागि संसदमा आवश्यक 2/3 बहुमत हासिल गर्न चुनावबाट नै जनादेश लिनुपर्ने उनको भनाइ थियो। गृहमन्त्रीले संविधान संशोधन समेत सम्भव विकल्प भएको भन्दै आवश्यक जनमतसहित फेरि संसदमा आउन भनेका थिए। साथै सरकारले शान्तिपूर्ण निर्वाचनलाई प्राथमिकता दिएको उल्लेख गर्दै महाअभियानबाट पनि सहयोगको अपेक्षा व्यक्त गरेका थिए। नेपालको संविधानको धारा 275 मा जनमत संग्रहको व्यवस्था छ। यस धारा अन्तर्गत जनमत संग्रह गर्ने प्रक्रिया र प्रावधान उल्लेख गरिएको छ, तर यसका लागि संसद आवश्यक पर्दछ। कुनै राष्ट्रिय महत्त्वका मुद्दाहरूमा संघीय संसदका कम्तीमा 1/4 सदस्यले जनमत संग्रह गर्न प्रस्ताव गर्न सक्ने व्यवस्था छ। प्रस्ताव पारित भएपछि जनमत संग्रहको विषयमा संसदमा छलफल हुन्छ र संसदमा 2/3 बहुमतले स्वीकृत भएमा मात्रै जनमत संग्रह गराउन सकिन्छ।